일자 드라이버 माइनसवाला स्क्रुड्राइभर, 십자 드라이버 प्लसवाला स्क्रुड्राइभर। ल भन्नुहोस्, कसैले अहिलेसम्म तपाईँहरूलाई माइनसवालालाई चाहिँ किन 일자 भन्छ, प्लसवालाले चाहिँ किन 십자 भन्छ भनेर कसैले बुझाएको छ अहिलेसम्म?
छैन सर।
छैन सर।
के कारणले गर्दा 일자 र 십자 भनेको? हेर्नुहोस् यहाँ, यहाँनिरको चा भनेको खिल्चावाला चा हो। के हो खिल्चा भनेको? क्यारेक्टर, अक्षर हो। नेपाली भाषामा त अक्षर हो कि होइन भन्नुहोस् त? अक्षर। अब हेर्नुहोस्, यो इल भनेको छ नि, एकवाला इल हो, 1, इल साम्सा। सिप भने त्यसो भए के हो भन्नुहोस् त? सिप भने के हो? 10, 10।
10।
सर, 1 र 10 के सम्बन्ध छ यहाँ? लाग्छ नि है, लाग्यो कि लागेन भन्नुहोस् त? लाग्यो। अब हेर्नुहोस् यहाँ, चाइनिज हान्चामा इल वान भनेको, इल भनेको चाहिँ तपाईँको हान्चामा जानुपर्छ हामी, के भन्छ यो चाइनिज क्यारेक्टरमा इल वानलाई चाहिँ चाइनिजमा यो हो कि, अनि यो माइनस जस्तो छ कि छैन भन्नु त? छ नि। सिप 10 भनेको चाहिँ तपाईँको यो हो कि, अनि यो प्लस जस्तो छ कि छैन भन्नु त? त्यही भएर सिप्चा भने, सिप्चा भनेको चाहिँ तपाईँ के हो त भन्दाखेरि चाइनिज क्यारेक्टरमा 10लाई सिपलाई चाहिँ यस्तो भन्छ, अनि सिप्चा भनेको 10 अर्थको क्यारेक्टर जस्तो भए भएर प्लसलाई सिप्चा भने। मैले सिप्चा भनेर हाने भने के आउँछ थाहा छ? जेजस क्राइस्टको क्रस आउँछ सिप्चा भनेर। किन त भन्दा this is सिप 10 हुन्छ। कोरियन, चाइनिज क्यारेक्टरमा चाहिँ 10 यो हो कि, हेर्नुहोस् है, जस्तै इल इ साम सा हान्चा भनेर मैले गरेँ भने हेर्नुहोस् है, 1 2 3, अनि यो चाहिँ 4 5 6 7 8 9 10, 10 भनेको यो हो कि, इल भनेको यो 1 हो कि। इल इ साम त सबैलाई आउँछ, मलाई नै आउँछ। इल इ साम, तिनवटा धरको साम, दुईटा धरको इ, एउटा धरको।